हेलो, ल है, आज एकै दिन बाटोमा परेकोले गर्दा हामी खासमा सिस्नेरीबाट फर्केको हो। अहिले 5 बज्न 10 मिनट बाँकी छ। अनि यहाँ फर्पिङको यो सस्पेन्सन ब्रिज पनि फेमस भइरहेछ अहिले है। सस्पेन्सन ब्रिज पनि घुम्ने भनेर मिनुले भन्यो, अनि उसलाई घुमाउन आएको। ठ्याक्कै मेन बाटोबाट भन्ज्याङबाट 500 किलोमिटर मात्रै रहेछ भन्ज्याङमा त।
के अरे यसको नाम
यो चाहिँ
के हो यो?
यो फर्पिङको सस्पेन्सन ब्रिज हो, झोलुङ्गे पुल। ल होइन, एउटा फेरि बिचमा फोटो खिच्ने नभन है, वा पहिले पारी जाने हिँड्दै हिँड्दै।
पकौडा
अहिले आएर खाऊँ न त। उहाँको भन्दा अलिक छोटो हो, नगरकोटभन्दा अलिक छोटो हो। यो पहिले पहिले दुःखको निशानी हो खासमा झोलुङ्गे पुल। हामी यस्तो पुल तरेर आएको मान्छे, अब यहाँ अहिले रमाइलो लागिरहेछ।
हो नि, खास त्यसकै लागि बनाएको होइन त यो?
वार पार गर्नुलाई। तर म अमिसो कस्तो राम्रो आउँदो रहेछ हौ भिडियो त।
हो, यो अलि अर्कै टाइपको हो।
कति छ? 300 मिटर मात्रै हो। 300देखि 400 ल अनुमान।
डर त लाग्दैन तिमीलाई? ए, तर यहाँ सिनारियो चाहिँ राम्रो आउँदो रहेछ क्या।
अनि मान्छेले यहाँदेखि तल हेरेर बन्जी गर्ने हो कि
यस्तैबाट हो बन्जी हान्ने, तर यहाँबाट छैन।
यत्रो गहिरो हुन्छ र बन्जी? यो त धेरै होइन र, यत्रो गहिरो त नहुन्छ र बन्जी।
हिँड न, पहिले क्रस गर अनि फोटो खिच्दै खिच्दै आउनुपर्छ। पहिले क्रस गरौँ ल, एउटा क्रस गरेको भिडियो लाऊँ ल।
अलि डर डर लाग्यो फेरि।
ल हिँड,
डर लाग्दो रहेछ।
डर लाग्यो रे? के डर लाग्नु, मान्छे अक्सिजन नभएको ठाउँमा त गराउँछन् बिना अक्सिजन। सरी बहिनी,
अलिअलि अलिअलि मान्छे साइको साइको परेको त के होला? हावामा त डराउनुहुन्छ होला हौ।
बिचमा आएपछि अलिकति हल्लिन्छ, झाउकुरी बास्न थाल्यो। गहिरो त गहिरो रहेछ नि, गहिरो त गहिरो रहेछ नि।
पानी त उस रहेछ नि त, कुलो जस्तो बनाएको रहेछ।
त्यसको हेरिरह्यो भने त साइकै फिल हुन्छ नि। तल नै हेरिकन न हो, सर र कुद ब्रे, चल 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 चल, बाटो खाली छ। आमामामा।
मलाई भेट्यो कि क्या?
हँ?
मलाई भिडियो डर लागेको थिएन।
ल सँगै जाउँ,
अँ के मलाई साइको साइको परेको।
मेरो मोबाइल ठोकाउनु भएन है। ल यस्तो, ल डर लाग्यो?
अलिअलि मनमा त कस्तो हुँदो रहेछ त।
के कस्तो हुनु हो यस्तो? छोटो रहेछ, धेरै लामो होइन रहेछ,
उहाँको भन्दा लामो चाहिँ छोटो
अलि छोटो हो, तर यो अलिक यो उ लाग्दो रहेछ क्या उहाँको भन्दा अलिकति अलिक एडभेन्चर फिल हुँदो रहेछ यहाँ चाहिँ,
के? त्यहाँको अलिक सेफ्टी टाइप होइन र? किन? अँ कि मलाई
अलि बढी हल्लिँदो रहेछ यहाँको अलिक।
त्यहाँको थिएन होइन? मैले त तिनवटा समातेको छु।
यहाँ त झोला समातेको जस्तो लाग्यो तिमीले मलाई हो? झोला समातेको छ हो?
त्यहाँ अलि मान्छे धेरै भएर अनि उनीहरूले झन् उ भएको के?
यहाँ अलि मान्छे बढी भएर त्यस्तो लागेको हो। अलि पनि छोडिगयो नि।
मिलाएर जानुहोस् है।
ल है क्रस गरियो है, चिलाउनेको बुट्टा रहेछ। खिचिसक्नु भयो? गुराँस टिप्नु हो कि क्या हो? ए होइन, रोज पो रहेछ। ल।
यहीँ पो रहेछ त।
आइदिन हामी पनि यहीँ जाने भने होइन।
टाढो रहेन रहेछ नि त, यिनी रहेछ नि त होइन, 500 मिटरै रहेछ।
अँ अरे
500 मिटर।
के अरे 500-700 मिटरमा जस्तो यहाँबाट।
कति के भन्दै भन्थ्यो
ल क्रस सक्यो, 5 मिनटमा क्रस गऱ्यौँ है बिस्तारै।
के कहाँबाट?
यो चाहिँ सस्पेन्सन ब्रिज पारिपट्टिको डाँडाको बाटो रहेछ, वाक गर्न मिल्ने रहेछ है। मजा आउने रहेछ तर यहाँ आएर बस्नु।
यिनीहरूले देखाउँदैन।
आज त एडभेन्चर एडभेन्चर भयो यार, एडभेन्चर बाटो पनि उस्तो एडभेन्चर, स्विमिङ उस्तो एडभेन्चर।
अँ
आज चाहिँ साँच्चै नै इन्जोय गरियो है, थाकी पनि सक्यो।
शरीरलाई उसलाई सबै अब यही हो, अब यसरी नै बिताउनु पर्छ।